माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एमसीसी सम्झौता अनुमोदन गर्न सहयोग गर्न नसकिने बताएका छन्। उता प्रधानमन्त्री देउवाले एमसीसी विषय अब बस्ने प्रतिनिधि सभाको बैठकमा टेबल गर्नुपर्ने जनाउनु भएको छ। सत्ता पक्षका दलहरूबीच एमसीसी पारित गर्ने वा नगर्ने विषयमा जुहारी चलेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मिनी क्यासिनो सञ्चालन बापतको 38 करोड रुपैयाँ भन्दा बढी रोयल्टी नतिर्ने नेपालगञ्जको ड्रिमल्यान्ड होटल पनि बन्द गराएको छ। उक्त होटलले 38 करोड 10 लाख 45,664 रुपैयाँ रोयल्टी तिर्नुपर्ने देखिएको छ। सरकारलाई तिर्नुपर्ने रोयल्टी बुझाउन पटक पटक पत्रचार गरे पनि अटेर गरेका कारण मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा होटल तथा क्यासिनो बन्द गराइएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर चुनावी गठबन्धन नहुने बताउनु भएको छ। प्रचण्ड निवास खुमलटारमा भएको भेटवार्तामा कोइरालाले गठबन्धन काङ्ग्रेसका लागि फलदायी नहुने बताउनु भएको हो। पछिल्लो समय सत्ता गठबन्धन स्थानीय तहको चुनावमा गठबन्धन गरेर जाने वा नजाने भन्नेमा खुलस्त भइसकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्किनेमा आशावादी रहेको बताउनु भएको छ। उहाँले थापालाई धैर्य गर्न र छलफल गरेर मात्रै निर्णय लिन अनुरोध गरेको जनाउनुभयो, तर आफूले दिएको सल्लाह अस्वीकार गरेकोमा दुःख लागेको राणाको भनाइ छ। यस वर्षको माध्यमिक शिक्षा एसईई आगामी वैशाख 9 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले यस वर्षको एसईई वैशाख 9 गतेदेखि सुरु भएर 20 गते सकिने जनाएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। अर्थमन्त्री जनार्दन शर्माले चुनावका लागि मात्रै 50 अर्ब रुपैयाँ बजेट माग रहेको बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 को बजेटको अर्ध वार्षिक समीक्षा गर्दै मन्त्री शर्माले बजेटमा चुनावका लागि 10 अर्ब रुपैयाँ मात्रै छुट्याइएको बताउनुभयो। अरू बजेट कहाँबाट व्यवस्थापन गर्ने भनेर अध्ययन भइरहेको र स्रोत व्यवस्थापनमा चुनौती देखिएको उहाँको भनाइ छ। हिमपातका कारण ठप्प भएको रसुवागढी नाकाबाट आयात पुनः सञ्चालन भएको छ। चिनिया नयाँ वर्षका अवसरमा सोमबार र मङ्गलबार बन्द भएर बुधबार मात्रै खुला भएको नाका गत शुक्रबार र शनिबार हिमपातका कारण फेरि अवरुद्ध भएको थियो। चिनिया भूभागका सडकमा बाक्लो हिउँ जमेका कारण केरुङबाट रसुवागढीतर्फ आउने कन्टेनर उतै रोकिएका थिए। अमेरिकाले 10वटा विमानद्वारा 80 टन हात हतियार युक्रेन पुर्याएको छ। युक्रेनका रक्षा मन्त्री अलेक्सी रेज्निकोभले अमेरिकाबाट 10वटा विमानमा अत्याधुनिक हतियार राजधानी किभमा आइपुगेको पुष्टि गरेका छन्। अमेरिकाले हतियारका 45 विमान पठाउने योजना बनाएको छ। रुसले युक्रेनको सीमा क्षेत्रमा 1 लाख सैनिक तैनात गरेपछि अमेरिका र पश्चिमा देशले युक्रेनलाई सैन्य सहयोग गरिरहेका छन्।